अघि उसको क्वेसन भयो, तिमी नगएको भनेको कञ्चनजङ्घा थियो एउटा फर्स्ट होइन, सेकेन्ड कहाँ भनेको थियो तिमीले?
हो, मनास्लु, मनास्लु अपी साइपल।
साइपाल, अप्पर साइपाल।
मनास्लु।
हजुर,
थर्ड मनासुलु गएको छैनौ?
छैन दाइ, जानु
त्यो एउटा मनासुलु
जब जाने?
यो वर्ष जान्छु म।
ल जाँदा बन्दीपुरमा एउटा बनाएर जाऊ है भ्लग।
हुन्छ, बन्दीपुर छिर्नुपर्छ।
क्याफे पर्छ, क्याफे रेड क्यासल छ त्यहाँ, तिम्रो लागि कफी छ, त्यहाँ तिम्रो लागि सबै चिज फ्री हुन्छ, जाऊ।
छिर्नै पऱ्यो नि।
तिम्रो लागि त्यो फेरि तिम्रो लागि त्यो 11 जनाले त तिर्नुपर्छ पैसा।
ए, हामी ट्राभल त 6जना मात्रै जान्छ।
ओके 6जना ल हाम्रो यस मण्डललाई यार ब्रो, तिमी नेपाललाई त्यति गरेर छ, मैले बोल्दिएँ
ए हो,
सही सही हो दाइ।
बुढीलाई फकाउँछु म।
तिमीलाई भात चाहिँ खुवाउनु हुँदैन दाइले, भात चाहिँ खुवाउनु, नेपालीलाई खुवाउँदैन दाइले भात होइन,
हो, किन दाइ यस्तो
नेपालीलाई चाहिँ भात खुवाउँदिनँ म,
धेरै खान्छन् रे।
धेरै खान्छन् क्या
थपी थपी हो?
अँ के
नसुने। एक दिन बिहान 70जना नेपाली स्टुडेन्टको लागि भात रे, कति बजी आउने?
अँ,
2 बजे। ओहो हुँदैन 2 बजे त सकिँदैन बाबु, त्यति खुवाएर एक डेक्ची खान्छ एकजनाले, कलेजको स्टुडेन्टले।
अँ
त्यो त 2 बजे आउने भएर बिहान आउने भएको भए 10 बजे आउने भएको भए।
बिहान 6 बजे 7 बजे भने ती फुच्चीहरूले खान सक्दैनन् क्या, वा गर्छन् त, कम खान्छन् होइन।
अँ अँ
2 बजी त भोक लागेर आएर हुन्छ नि पुरै, कतिखेर भात खाउँला मा घिउ ल्याउनुहोस् भन्ने खालको हुन्छ नि त।
2 बजे त ब्रो। तर अहिले भात बिग्रिरहेको छ बन्दीपुरमा।
हो।
भात छैन भने मान्छे फर्किरहेको छ, त्यही भएर भात छ।
भात छ।
ए थकाली छैन त अगाडि।
अगाडि थकाली छ क्या, त्यही भएर मलाई धेरै जस्तो चाहिँ म भात बेच्न मन लाग्दैन, किनकि मलाई चाहिँ मेरो भनेको पिज्जा सिज्जा त इटालियन सिटालियन हो, त्यसमा आउन खाउ, म कम्पिट गर्छु, कसैले मैले लान्दिनँ पैसा जस्तो लाग्छ। तर भात चाहिँ अरूले पनि बेच्न पाउनु पऱ्यो नि त, because they know only त्यो कुरा।
अँ
मलाई त पिज्जा सिज्जा दुनियाँ दस्तुरी ढङ्ग नाटक गर्न आउँछ नि त, उनीहरूलाई आउँदैन, उनीहरूको भात मात्र छ।
अँ
त्यही भएर मलाई भातलाई चाहिँ प्रमोट गर्न मन लाग्दैन, तर मान्छे भात खान आउँछ क्या। त्यही भएर मैले बाहिर खासै भात सात भनेर प्रमोट गरेको थिएँ। मैले थकाली लेखिदिएँ भने त वाइल्ड बिजनेस हुन्थ्यो, तर नैतिकता छ ममा भन्नु खोजेको, हिरो हो भन्नु खोजेको मैले। म अरूले पनि त्यसो सोच्नु पऱ्यो भन्नु खोजेको, किन भन्दाखेरि तिम्रो आफ्नो स्ट्रेन्थ जे छ त्यसमै गर्ने।
बुझेँ।
अघि तिमीले भन्यौ नि
के अरे दाइ क्याफेको नाम चाहिँ?
Cafe red Castle
okay,
red
जाऊ है खान्छ
होइन, बन्दीपुर आएको बेलामा म
क्यासल जाऊ जाऊ, त्यहाँ एउटा मात्रै बिल्डिङ छ
प्लिज, त्यहीँ मात्रै।
अफकोर्स।
रातो रङको, त्यही हो।
ओके, पहिला चाहिँ खोइ कुन आइएनएन बन्दीपुर इन हो कि खोइ कुनमा गएको थियो जस्तो लाग्यो।
ए बन्दीपुर ओल्ड इन।
होटल ओल्ड इन हो कि कुनमा हो, पहिला भित्र एकदमै भाइबी थियो, पुरै पुरानो पुरानो त्यो राखेको थियो सामानहरू, त्यहीँ हो जस्तो लाग्यो।
ओल्ड इन।
म धेरै गएको, एकचोटि गएको छु म, एकचोटि बसेको पनि छु बिहान, तपाईँले भनेको सनराइज पनि हेरेँ मैले
कहिलेकाहीँ म कफी खानलाई म जाने भने चाहिँ ओल्ड इन नै जान्छु म।
है। त्यहाँ राम्रो जस बन्दीपुर चाहिँ मलाई कस्तो
त्यो कोर्टयार्ड अति दामी छ क्या ओल्ड इनको क्या, अति दामी छ पछाडिको त्यो कोर्टयार्ड यार, सबसे बेस्ट प्लेस हो बन्दीपुरको ओल्ड इनको कोर्टयार्ड।
भित्रको है।
है
त्यसको साइडमा गाउँघर भन्ने पनि छ होइन, उसको पनि कोर्टयार्ड, तर त्यो चाहिँ अलिकति तलपट्टि छ क्या। That fucking courtyard is टक्क भित्रको स्ट्रक्चरबाट बाहिर जाँदाखेरि सट ओपन अप हुन्छ, यस्तो दामी फिल आउँछ भने क्या।
है
त्यो भन्छ नि त्यो के अरे, अब भन्छ चाइनिजहरू सबै चिज मिलायो क्या, वास्तु मिलाएको, फेङसुई सेङसुई टाइपको हुन्छ नि, सब मिलेको क्या।
अँ तर बन्दीपुर चाहिँ खोइ के हो, दामी छ क्या मान्छे, के हो गइरहेछ, बवाल छ क्या।
अब छ त्यो। म घुम्न गएँ भने मान्छे अड्क्या यार बन्दीपुरमा यार
खोइ किन हो यो, भनौँ न कस्तो कल्चर पनि जोगाएको छ जस्तो लाग्छ त्यो नेवारी कल्चर होइन, त्यो एउटा त्यो कस्तो त्यो जस दामी छ क्या बन्दीपुर है।
छ। बच्चाहरू क्या बाजा बजाउँछ क्या खुसी लाग्छ मलाई।
त्यो जुन हिँड्ने बाटो छ नि त्यहाँ, जुन भेहिकलहरू अलाउ गर्दैन नि, त्यो एरियाहरू यस्तो दामी छ, लाइट्सहरू त्यस्तै
बवाल छ बन्दीपुर यार, क्लिन।
सफा सुग्घर छ मायाको बन्दीपुर।
है, सफा छ, एकदम राम्रो छ।
प्रत्येक होटेलले होइन, प्रत्येक घर अगाडि अब केही न केही व्यापार छ, आफ्नो घर अगाडिको आफ्नो अगाडिको त्यो चाहिँ बाटो सफा गरिदिएपछि त प्रत्येकले गरेपछि त्यो त पुरै बाटो सफा भयो नि ब्रो।
सफा भइगयो नि, सफा भयो। हो हो
अनि त्यहाँ अब बाटो फोहोर सोहोर भयो भने मान्छेहरूले क्वेसन रेज गर्छ, फोहोर भयो भन्छ, कुकुरले हग्यो भने त्यो निकाल भन्छ।
हो
अनि हाम्रो चाहिँ त्यहाँ अब जुन कुकुरले आएर तेरो होटेल अगाडि हग्यो भने पनि, जुन ऱ्यान्डम कुकुरले राति आएर हग्यो भने तेरो काम भयो त्यो, अब यो तेरो होटेलको अगाडि हो भन्ने कुरो।
अँ
अस्ति भरे मैले सम्झाएर आयो स्टाफहरूलाई, अनि त्यहाँ अब कराउनुपर्छ, रमाइलो छ बन्दीपुर। अब काठमाडौँबाट जाँदा पहिला बन्दीपुर क्या सफा लाग्थ्यो क्या मलाई, अनि काठमाडौँ फोहोर थियो नि त।
हो
अनि अहिले चाहिँ काठमाडौँ पनि अहिले खासै फरक पर्दैन, किन काठमाडौँ बालेनले दामी सफा गरेको छ यार बालेनले यार,
काठमाडौँ सफा भइसक्यो अहिले त।
हो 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 एकदम।
त्यो चाहिँ मान्नुपर्छ। मैले गर्ने काम गर्ने बालेनको पेजमा गएर हेर त, एउटा कुनै पनि चाहिँ मान्छेको पेजमा गएर हेर त कति काम भएको छ त्यहाँ, अनि एउटा कुनै नेताको पेजमा गएर हेर, कम्पेयर गर न ब्रो, के भइरहेछ रियल वर्ल्डमा हेर न, ग्राउन्डमा हेर न, लुसिफर होस् फुसिफर भएन कसलाई के थाहा होइन, तर we don't know.
पुसीगर।
तर उसले त्यहाँ बनाइरहेको छ, ऊ बनाइरहेको छ, त्यो बनाइरहेको छ, हामीलाई त त्योसँग सम्बन्ध छ। हाम्रो म भने नि एकदम लो आइक्यू मान्छे हो क्या, मलाई ठुल्ठुलो राजनीतिक कुराहरू मलाई मतलब छैन। मलाई सानो ए पार्टी बनाए, ए कल्चरल पार्टी बनाए, राम्रो राम्रो त्यसलाई भोट दियो खालको हो क्या म। जसले काम गर्छ त्यसलाई दिने। गोवा फर्नीलाई त म किन भन्दा नि म आफै गफाडी हो, त्यही भएर गफाडीलाई त म गन्दै गन्दिनँ म कसैलाई पनि, काम गर्नेलाई चाहिँ म भन्छु सानै चिज गरे पनि क्या, because doer is doer.
अँ अँ
So त्यो हिसाबमा you know who is your prime minister.
यहीँबाट दिएको।
यहीँबाट दिएको होला, यही मञ्चबाट भोट हाल्थेँ मैले, खोले त बाबु त्यो छाप त्यो लहट्नुपर्छ पाउन तिमीहरूलाई। म 40 वर्ष भइसक्यो
ठिक छ ठिक छ, अब धेरै चित्त नदेखाउनु।
ब्रो। जेन्जीको आन्दोलनले गर्दा अब ट्राभल लाइनलाई के गाह्रो छ भन त?
होइन क्या दाइ, जेन्जीको आन्दोलन होइन भयो होइन, ट्राभल एजेन्ट कस्तो कस्तो भन्नु जस्तो
कस्तो होइन भइसक्यो। अब ट्राभल लाइन जस्तो नेक्स्ट नेपालमा आउनलाई बाहिरबाट अथवा है कम।
अहिले त होइन, it's completely normal भइसक्यो, सेफ भइसक्यो। हामीले सबैतिरबाट मेसेज दिइसक्यौँ, हाम्रो सोसियल मिडियाबाट त्यो गरिसक्यौँ।
हिजो मेरो सेल्स फिगर हेरेर थाहा पाइछ, ए मान्छेहरू आउनु थालिसकेको छ भने।
अँ हो, normal भइसक्यो त्यो।
It's good going. अहिले सिजन फुल स्विङमा छ अहिले।
अहिले त त्यही त अति नै मान्छे आइरहेछ।
पोखरामा यस्तो रमाइलो भइरहेछ ब्रो, व्यापार भइरहेछ है। पोखरामा व्यापार हुँदाखेरि पोखरेली व्यापारीहरू यस्तो खुसी हुन्छ क्या, अनि त्यो भाइ क्या दामी छ लेख्छ क्या bro.
अँ
It's not the tourist man, त्यो भाइ बनाउने के टुरिस्टले तिमीलाई हेर्दा हेर्दैन बोल्दैन बोल्दैन।
अँ अँ
त्यो त्यहाँको ओनरहरू, त्यहाँ बस्नेहरू, सेफहरू, सेल्स भइरहेको हुन्छ, सबै पैसा भइरहेको हुन्छ नि, सबैको भाइब त्यहाँ बस्ने मान्छे दामी हुन्छ क्या।
सेल्स हो।
अनि त्यो पसलमा गएर रमाइलो हुन्छ, साउजी पनि खुसी भइरहेको हुन्छ।
अँ अँ
It's a very good environment क्या बस्नको लागि। सो अहिले फुल स्विङमा छ। यस्तो बेला म यहाँ काठमाडौँमा गफान रहेछ यार।
अनि त्यो पहिला पहिला चाहिँ नेपालको एउटा सिजन हुन्थ्यो, त्यो 2-3 महिनाको सिजन हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो सिजन छैन क्या, अहिले छैन।
हो छैन
Nepal is for all seasons हो क्या अहिले चाहिँ, किनभने कुन बेला पानी पर्छ, कुन बेला हिउँ पर्छ, कुन बेला के पर्छ थाहा छैन कसैलाई।
खाना खाना।
सो अहिले चाहिँ अलिकति भनौँ न, पहिला चाहिँ मार्च अप्रिल भन्यो, अक्टोबर नोभेम्बर भन्यो त्यो एरिया, सेप्टेम्बर अक्टोबर भनौँ न त्यो एरिया, त्यो रिजन भन्थ्यो, त्यो मन्थ भन्यो। तर अहिले चाहिँ प्रायः जुन बेला पनि भइरहेको हुन्छ क्या, जस्तै कहिले प्री मनसुन पोस्ट मनसुन भन्यो, कहिले के भन्यो, चैततिर पनि आइरहेको हुन्छ, कहिले आइरहेको हुन्छ।
छ हो।
सो त्यो एकदमै गुड छ। अनि अहिले टुरिस्टको फ्लो पनि नर्मल भइसकेको छ भन्दै
प्लस दामी छ। प्लस फेरि कुन कुन तोरी लाउरेको कहाँ छुट्टी कहिले हुन्छ थाहा हुँदैन कि। अब हाम्रो यहाँ अब चाहिँ पानी परेर हुन्छ भने तोरी लाउरेको उता छुट्टी भएर चाहिँ घुम्न आइदिन्छ ग्रुपका ग्रुप होइन,
हो हो हो,
बोकेर।
दामी हो, हामीलाई त दामी हो।
दामी हो।
अनि चाइनिजले पनि खर्च गर्छ, they spend good, खाइदिन्छन् खानेकुराहरू।
अँ
इन्डिपेन्डेन्टली आएको चाइनिजले त वाइल्ड खर्च गरिदिँदो रहेछ यार। इन्डिपेन्डेन्टली घुम्न आएको यङ चाइनिजले नेपालीभन्दा खतरा खर्च गर्छ।
अँ
ल ल टेबल बाई टेबल बसौँ, कम्पिटिसन छैन, थाहा छैन उनीहरूलाई होइन।
हो
एउटा नेपालीको ग्याङ एउटा चाइनिज ग्याङ छ भने चाइनिज ग्याङले डबल खाइदिन्छ, किन नेपाली ग्याङले चाहिँ खाने खाने अर्डर गर्छ, टन्न अर्डर गर्छ, चाइनिज
अँ
धेरै
ग्याङले चाहिँ नखाने पनि अर्डर गर्छ क्या छोरोको लागि होइन ब्रो।
अँ
अब त्यो सानो त्यो 8-9 वर्षको बच्चालाई पिज्जा र पास्ता दुइटै अर्डर गरिदिएछ क्या ल।
जति खान्छस् खा।
अँ अँ
अनि म चाहिँ त्यहाँ बसेर यसले एउटा जुठा हालेन भने त्यो त म हानिहाल्छु नि भन्ने खेर जान्दिनु भएन नि त ब्रो।
अँ अಯ್यो
पिज्जा त मिठै बनायो क्या स्टाफले।
पिज्जा त मिठो बनाइन्छ होइन, पिज्जा मिठो बनाइन्छ, अब त्यो मिहिनेत जान्छ, त्यत्रो राखेर मान्छे त्यत्रो मान्छे राखेर काम गरेर खेर फालेर झ्याउ लाग्छ क्या।
अँ सही हो दाइ, सही हो, सही हो एकदम।
त्यो खाइदिएर पैसा लिँदाखेरि चाहिँ पुरा छाती चौडा हुन्छ क्या।
अँ हो
त्यसले त्यो आधी छोडेर पैसा दिँदाखेरि म त्यो निहुरेर बिल हान्छु क्या, म त्यो आफूलाई फिल हुन्छ क्या ब्रो।
हो
मिठो भएन कि जस्तो हुन्छ।
अनि अहिले चाहिँ दामी छ, अहिले चाहिँ अब क्यामेरा पनि छ, अहिले त अडियो पनि छ। टक्क खाना खाँदाखेरि त्यसले मिठो लाग्यो लागेन, मेरो काम चाहिँ त्यो खाना खाँदाखेरि कस्तो रेस्पोन्स दिन्छ टाइपको क्या माथि बसेर क्या।
अँ
अनि एकचोटि बाइट हान्ने बित्तिकै दोस्रो तेस्रो हान्ने मन पऱ्यो भने
हो
त्यसरी हेर्छु क्या म चाहिँ क्या ब्रो।
एक्ज्याक्टली।
सो जाऊ भन्नु खोजेको है क्याफे रेड क्यासल।
होइन, म अफकोर्स
मेन पोइन्ट त्यही
अरू चाहिँ
अफकोर्स अफकोर्स दाइ, अफकोर्स।
रहेछ मेरो कुरा गर्दा।
पोइन्ट केही छैन।
होइन, बन्दीपुर गयो भने म अफकोर्स जान्छु क्या, स्योर जान्छु।
पोइन्टै छैन यत्तिकै।
बन्दीपुर गयो भने तिमी जान्न भने जानुपर्छ, किनकि सुरुमै आउँछ मेरो क्याफे
रेड क्यासल भन्नुभयो?
रेड क्यासल हो।
भर्याङ झर्ने बित्तिकै सुरुमा दाइ क्याफे आउँछ क्या, त्यही भएर हो।
Okay sure.
जस यसो जाने बित्तिकै भाइब भन्ने जाति, भाइब भन्ने तिमीलाई फिल हुने बित्तिकै त्यहीँ हो।
ओके
अलिकति भाइब दिएको छु मैले ट्राभल लाइनमा आउनेलाई।
ल ल दाइ भयो भयो पुग्यो।
पुग्यो दाइ, मार्केटिङ भयो क्या।
राम्रै प्रमोट गर्नुभयो तपाईँले रेड क्यासलको आज एकदम मिठो।
अँ त्यही भएर
ओके, अब यसलाई मिलाएर कटिङ गरेर हाल्नु, तर लोगो पनि हालिदेऊ है भाइ।
अँ।